पल शाह प्रकरणमा व्यक्ति थुनामा गए, त्यो मुद्दा अदालतले के फैसला गर्छ भोलिका कुरा हुन्। त्यही विषयमा समाचार सम्प्रेषण गर्ने राष्ट्रिय स्तरका मिडियामा जसले पीडितका नामै सार्वजनिक गरे उहाँहरू स्वतन्त्र पत्रकार भएर हिँड्नुभयो। जो युट्युब पत्रकारिता गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ त्यो विषयमा समाचार सम्प्रेषण गर्दा थुनामा बस्नु पर्यो, धरौटी माग भयो र ती व्यक्तिहरू आज पनि मुद्दा धाइराख्नु भएको छ। तपाईँहरू भित्रै पनि विभेद देखियो, सङ्गठनमा एकरूपता देखिएन। एउटा युट्युब पत्रकारितामाथि अरू युट्युब पत्रकारहरूले चाहिँ जुन रूपमा सहयोग गर्नुपर्ने त्यो नगरे हो कि भन्ने भान चाहिँ भइराखेको छ हामीले बाहिरबाट देख्दा। अनलाइन टिभी पत्रकार सङ्घ केन्द्रीय समितिका तर्फबाट आज यो प्रेस मिट कार्यक्रम हुँदै गर्दा मञ्चमा आसीन अग्रज साथीहरू, पदाधिकारीहरू तथा व्यवसायी साथीहरू, आज एउटा दुःख लाग्दो कुरा सुरुमै मैले तपाईँहरू समक्ष के निवेदन गर्नुपर्छ भने 19 सालको संविधानले पनि प्रेसको ग्यारेन्टी गरेको छु भनेर सुरु भइराखेको अवस्थामा 62-63 सालभन्दा अगाडि 47 सालको संविधान आइसके पछाडि पूर्ण प्रेस स्वतन्त्रता प्राप्त भयो भनेर राजनीतिक दलहरूले भनिराखेको हाम्रो संवैधानिक र कानुनी व्यवस्था पनि पार गरेर आज लोकतन्त्रको पूर्ण रूपमा कार्यान्वयन भएको छ भनेर हामी दुवाई दिँदै गर्दा पत्रकारमाथि भएका यस्ता ज्यादती र प्रेस स्वतन्त्रताका लागि अझै पनि लड्नुपर्ने अवस्था यो देशमा आउनुका पछाडि अझै पनि गणतन्त्र लिखितमा मात्रै आयो, कार्यान्वयन भएको छैन भन्ने कुराको महसुस हुन्छ। अब विषयमा जाउँ। पीडित हुनुभएका पत्रकारज्यूको जुन यहाँ कुरा आयो, यसका कारक तत्त्वहरू पहिले हेर्नुपर्छ। हामी कहाँ धनी र गरिबको खाडल आज पनि रहेछ भन्ने कुरा मेन स्ट्रिम मिडियाहरूले युट्युब मिडियामाथि गरेको व्यवहारका कारण पनि राज्य सत्ता युट्युब मिडिया र अनलाइन मिडियाहरूमाथि चाहिँ खनिनका लागि आफ्नो क्षमता कायम राखेको छ। यो मूलभूत कुरा हो। जो राष्ट्रिय स्तरका मिडिया हुँ भनेका छन् उनीहरूले युट्युब मिडियालाई माइनस गर्नुपर्छ भन्ने अन्तर्निहित उद्देश्य प्रयोग गर्नका लागि राज्यका केही शक्तिहरू प्रयोग गर्दा रहेछन् भन्ने कुराको ज्वलन्त उदाहरण। यो विषय उठान गर्न त ठिक थिएन होला। पल शाह प्रकरणमा व्यक्ति थुनामा गए, त्यो मुद्दा अदालतले के फैसला गर्छ भोलिका कुरा हुन्। त्यही विषयमा समाचार सम्प्रेषण गर्ने राष्ट्रिय स्तरका मिडियामा जसले पीडितका नामै सार्वजनिक गरे उहाँहरू स्वतन्त्र पत्रकार भएर हिँड्नुभयो। जो युट्युब पत्रकारिता गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ त्यो विषयमा समाचार सम्प्रेषण गर्दा थुनामा बस्नु पर्यो, धरौटी माग भयो र ती व्यक्तिहरू आज पनि मुद्दा धाइराख्नु भएको छ। यो विविधता किन? प्रश्न यहाँनिर छ। प्रेस स्वतन्त्रता, पूर्ण प्रेस स्वतन्त्रता या सापेक्षिक प्रेस स्वतन्त्रताका कुरा आफ्नो ठाउँमा छँदैछन् होला। त्यही समाचार राष्ट्रिय स्तरका मिडियाले सम्पादन गर्दाखेरि त्यो कानुन बमोजिम हुने, अनि कुनै युट्युबले प्रसारण गर्दाखेरि त्यो चाहिँ कानुनको दायराभित्र आउनुपर्ने। यहाँ बसेर हामी चाहिँ यो सामाजिक सञ्जालमा अहिले जुन युट्युब पत्रकारिता भइरहेको छ, हामी साथीहरू एकजुट हुनुपर्छ र यसमा सोच्नुपर्छ। हामी बाहिर बस्ने मान्छेले देखेका एक दुईवटा कुराहरू पनि छन्। तपाईँहरू भित्रै पनि विभेद देखियो, सङ्गठनमा एकरूपता देखिएन। एउटा युट्युब पत्रकारितामाथि अरू युट्युब पत्रकारहरूले चाहिँ जुन रूपमा सहयोग गर्नुपर्ने त्यो नगरे हो कि भन्ने भान चाहिँ भइराखेको छ हामीले बाहिरबाट देख्दा। यो कारणले पनि राज्य सत्ताका केही शक्तिहरूलाई प्रयोग गरेर कसैको अमुक उद्देश्य प्राप्तिका लागि ती पत्रकारहरूमाथि हस्तक्षेप हुने गरेको देखिन्छ। त्यसको ज्वलन्त उदाहरण हिजो देखिए र आज म तपाईँहरूलाई केही कुरा भन्दैछु। केही शक्तिहरूले कुनै अमुक उद्देश्य प्राप्तिका लागि कुनै कसैको फन्डिङमा कसै पत्रकारहरूमाथि जाहेरी पर्न खोजेको छ अरे भन्ने कुरा हल्ला आएको छ तपाईँहरूकै सामाजिक सञ्जालमा।
सत्य के हो हामीलाई थाहा हुँदैन, हामीले तपाईँहरूकै मिडिया हेर्ने र सुन्ने हो। तर यसमा सत्यता छ भने आम पत्रकार साथीहरू एकजुट हुने कि नहुने? यदि नहुने हो भने केही केही सामाजिक सञ्जालले के लेखेका छन्, 12 जना सामाजिक सञ्जालमा चाहिँ युट्युब पत्रकारिता गर्ने व्यक्तिहरूमाथि जाहेरी उजुरी परेको छ अरे भन्ने हल्ला आइरहेको छ। सत्य यो हो भने ती 12वटा युट्युब पत्रकारिताका गरिरहेका व्यक्तिहरूले स्वतन्त्र रूपमा आफ्नो समाचार सम्प्रेषण गर्दै गर्दा उनीहरूमाथि राज्य सत्ताले अमुक कसैको उद्देश्य प्राप्तिका लागि सम्बन्धित कानुनलाई छोडेर छुट्टै ऐनको उद्देश्य प्राप्तिका लागि भएको साइबर ऐन प्रयोग गरेर ती पत्रकारहरू समाउने या उनीहरूमाथि मुद्दा लगाउने उद्देश्यले समाउन खोज्यो भने समग्र पत्रकारहरू त्यसका विरुद्धमा गिरफ्तारी दिन तयार हुने कि नहुने? यदि भइएन भने केही पत्रकारहरू थुनामा जालान्, सजाय भोग्लान्, फिर्केर आउला र चाहिँ थुनामा जानेदेखि बाहेककाले ताली पड्काएर बसियो भने भोलि आफ्नो दिन पनि नआउला भन्ने हुँदैन। त्यो भयो भने समग्र यही पत्रकारितामाथि प्रहार हुन्छ र अन्तमा यो जुन युट्युब पत्रकारिता छ, जुन सामाजिक सञ्जाल छ, यसमाथि नै छेद विच्छेद गराएर मेन स्ट्रिम मिडियाहरूले चाहिँ आफूले खोजेको एउटा इच्छा शक्ति पनि पुरा हुने र भोइसलेसहरूको आवाज उठाइरहेको आजको यो जुन तागत छ नि, यो तागतमाथि प्रहार गरियो भने राज्यले इच्छा गरेका केही अमुक उद्देश्यहरू प्राप्त हुने अवस्थामा पुग्न सक्छ। यसमा सचेत हुन आवश्यक छ भन्ने मलाई लाग्छ। अब अर्को कुरा म के भन्छु भन्दा हो, प्रेस स्वतन्त्रताका लिमिटेसन छन्। कोही पत्रकारले सम्पादन गरेको समाचारमा 100% सत्यता हुन्छ हुँदैन त्यो दोस्रो पाटो हो। त्यो पत्रकारले सम्पादन गरेको समाचार ठिक छ कि छैन भनेर परीक्षण गर्ने कुरा, अर्थात् उसले गरेका काम कारबाही आचार संहिताभित्र छ कि छैन भन्ने कुरामा जुन विषयसँग सम्बन्धित कानुन छ त्यही विषयसँग सम्बन्धित कानुनले हेर्ने भन्ने हाम्रो कानुन छ। अरूले कानुन व्यवसायीहरू पनि हुनुहुन्छ। जुन विषयका लागि बनाइएको कानुन छ त्यसैले सजाय गर्ने हो। यहाँ पत्रकारले सम्पादन गर्ने समाचार, त्यसको वैधानिकता, आचार संहिता उल्लङ्घन गरिएको कुरा छ भने प्रेस काउन्सिल, सूचना विभाग यी आदि निकायहरूले बनाएका ऐन नियम र कानुनको प्रयोग गर्ने कि राज्यले निर्माण गरेको फौजदारी कानुनमा सजाय गर्ने र साइबर ऐन भनेको विद्युतीय माध्यमद्वारा कुनै पनि चिज बङ्ग्याइएछ, भत्काइएछ वा राज्यको सार्वभौमिकतामाथि प्रयोग गर्ने या विद्युतीय माध्यमद्वारा कुनै सफ्टवेयरहरू चाहिँ ह्याक गर्ने जस्ता विभिन्न कुराहरूसँग जोडिएको साइबर एक्टको प्रयोग गरेर यो पत्रकारिता गर्ने पत्रकारहरूलाई लगेर थुन्ने हो। यो मूलभूत कुरा हो। यस सम्बन्धमा म के भन्छु भने अहिलेको सरकार छ जहाँ कानुन मन्त्री त हाम्रै कानुन व्यवसायबाट जानुभएको छ, उहाँ कोही दिन उहाँसँग हामी सँगै यस्तै कार्यक्रममा पनि बहस गर्थ्यौँ। अहिलेको सूचना तथा सञ्चार मन्त्रीलाई जानकारी छैन भने कानुन मन्त्रीलाई सोध्नुहोस्, पत्रकारको अधिकार के, यसका लिमिटेसन के हुन्, संविधानले यसलाई कसरी ग्यारेन्टी गरेको छ र यिनीहरूले आचार संहिता उल्लङ्घन गरे भने सजाय गर्ने ठाउँ कहाँ हो भनेर त्यता अगाडि बढ्नुपर्छ। होइन भने आउँदै गरेको चुनावको अवस्था छ। यही युट्युब पत्रकारिता र सामाजिक सञ्जालले धानेको यो देशमा तपाईहरूले यसरी पत्रकारमाथि हमला गर्नका लागि साइबर कानुनको प्रयोग गरेर अमुक उद्देश्य प्राप्तिका लागि भनिएको छ। सत्य के हो थाहा छैन, अनुसन्धान गर्नुहोस्। म आजैदेखि भनिराखेको छु, प्रहरी प्रतिवेदनले मुद्दा उठान गर्न सक्छ। जुन कुरा सामाजिक सञ्जालमा आएको छ र कुनै मुद्दामा, त्यही पल्साकै मुद्दामा पनि मैले भर्खरै एउटा समाचार हेरेको थिएँ, कोही एकजना मानिसले के लेख्नु भएको रहेछ आफ्नो फेसबुक पेजमा भने, नाबालिकाले बयान गर्दा बोलेको कुरालाई विश्वास गरेर सामाजिक सञ्जालमा मेरो मानमर्दन हुँदैछ भन्ने कुरा उल्लेख गर्नुभएको छ। त्यहाँ मैले दुईटा कुरालाई नोटिस गरेँ। एक, नाबालिकाले अदालतमा बोलेको कुरालाई लिएर भन्ने शब्द, दोस्रो त्यसका आधारमा मेरो मानमर्दन हुँदैछ भन्ने। त के गरिदिएछन् सामाजिक सञ्जालले भने भन्दा त दुईटा कुरा। पहिले अदालतमा बोलेको विषय सत्य रहेछ, त्यो कुरालाई पत्रकारले विश्वास गरिदिएछन्। अनि कसैले अदालतमा बोलेको कुरालाई त्यो मुद्दालाई प्रभावित नहुने गरी, त्यो मुद्दाको विषय अन्तर नहुने गरी त्यो मुद्दाका पक्ष विपक्षलाई कुनै असर नगर्ने गरी र स्वतन्त्र रूपमा न्यायालयले न्याय सम्पादन गर्ने कार्यलाई असर र अप्ठ्यारो नपर्ने गरी कसैले समाचार सम्प्रेषण गर्दछ भने ती व्यक्ति विरुद्ध साइबर क्राइममा उजुरी लाग्दैन र जबरजस्त यस्ता मुद्दा उठान राज्यले गर्न खोज्यो भने हामी कानुन व्यवसायी पनि यसमा उठ्नुपर्छ। किनभने रुल अफ ल भनेको जबरजस्ती कोही व्यक्तिलाई कुनै उसको चाहिँ स्वतन्त्रतालाई चाहिँ लिमिटेसन गर्ने राज्यको डन्डी प्रयोग गर्ने अधिकार हुँदैन। त्यसैले म धेरै कुरा भन्नुभन्दा पनि म यो पत्रकार सम्मेलनमा के तपाईँहरूलाई भन्छु भन्दा पहिलो कुरा समाचार सम्प्रेषण हामीले पत्रकारिताको धर्ममा निहित भएर गर्नुपर्छ। यसको अर्थ यो होइन कि कसैको पक्ष र विपक्षमा हुन्छ भन्ने होइन, तर वक्ता कस्तो छ भन्ने कुरा तपाईँहरूलाई थाहा हुँदैन। कुनै वक्ता ल्याएर तपाईँहरूको चाहिँ कार्यक्रममा बहसमा छलफल गराउँदाखेरि उसले बोलेका कुरा सम्प्रेषण गर्दाखेरि त्यो कानुनको सजायको भागीदार हुन्छ भन्ने हो भने अगाडि नै उसलाई चाहिँ सोध्नुपर्ने अनि मात्रै तपाईँको चाहिँ कार्यक्रम गर्ने अवस्था हुन्छ। यस्तो अवस्था संविधान, ऐन र कानुनले गरेको छैन। त्यसैले यहाँ एउटा कुनै अमोघ उद्देश्य प्राप्तिका लागि जुन उजुरी पर्न लागिरहेका छन् र जुन हत्कण्डा अपनाइएको छ र जसले कुनै राजनीतिक पार्टीको आवरण ओढेर अगाडि बढ्ने भन्ने जुन योजना देखिरहेछ, यसभन्दा हामी माथि उठ्नुपर्छ। तपाईँ पत्रकार साथीहरू फेरि कुनै राजनीतिक दलको उद्देश्य प्राप्तिका लागि समाचार सम्प्रेषण गर्ने नाममा यो कुरालाई आवाज उठाउनु भएन भने भोलि त्यो डन्डी आफैमा बज्रिन्छ। त्यसैले मेरो एउटा अनुरोध छ, मैले आज तपाईँहरूसँग यो बोले, यो मेरो इच्छाभन्दा पनि समग्र नेपालको प्रेस स्वतन्त्रताको पक्षमा, विधिको शासनको पक्षमा, न्यायको पक्षमा र सत्यको पक्षमा समाचार सम्प्रेषण गर्दा भलै होला त्यो समाचारभित्रको सत्यता कति हुन्छ भन्ने कुरा कुनै विषयमा मुद्दा उठान भयो भने अदालतले हेर्ला, जिल्लाले गरेको मुद्दा उच्चले, उच्चले गरेको सर्वोच्चले उल्टाइदिन्छ भने पत्रकारले गरेको चाहिँ एउटा सम्पादनमा 100मा 100 सत्यता हुन्छ भन्ने कुरामा पनि छोडिदिउँ, तर उसले जे सूचना प्राप्त गर्छ त्यो सूचना सम्प्रेषण गर्ने अधिकारमाथि कुण्ठित हुने गरी कुनै पनि कार्य हुन नदिउँ र त्यो भयो भने समग्र तपाईँहरू पनि उठ्नुहोस् र हामी कानुन व्यवसायी, मानवाधिकारवादी र हरेक पेसाकर्मीहरू उठ्नुपर्छ र नेपालको युट्युब पत्रकारितालाई जीवन्त र अझै सशक्त मजबुत बनाउनुपर्छ र तपाईँहरूको सङ्गठन अझै विस्तार होस् र यसका चाहिँ आगामी कार्यक्रमहरू राम्ररी सञ्चालन हुन सकुन् र जो पत्रकारज्यूले आफूमाथि भएको पीडा अघि कहेर जानुभयो आगामी दिनमा यस्ता पीडाहरू सुन्नु नपरोस् भन्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।